हामीले गिराउन पनि सक्छौँ, उठाउन पनि सक्छौँ। हाम्रो यो सुकुम्बासी एकजुट, एक मन, एक तन छौँ हामी। हाम्रो भक्यो भने त्यसको पनि रहन्न भन्ने हामीले सबैसित कामना गर्दछौँ। धन्यवाद भन्दै म छोटो यही छ मेरो कामना। सबै हाम्रो यो सुकुम्बासी एकजुट भएर हाम्रो ढले पनि उसको पनि रहन्न भन्ने हामी। म दिल्ली 25 साल नोकरी गरेर आएको मान्छे हो। घरमा आउँदा घर छैन मेरो। अरू यहाँ आउँदाखेरिमा म खोला केदारमा छु। अब मेरो यही पनि उठाउँछ भने म कहाँ जाने हो भन्ने मेरो बहुत चिन्ता छ। मेरो छोराहरू पनि आफ्नो आफ्नो नोकरी गरेर खाएका छन्, हामीलाई दिने कोही छैन। हेर्नु, यही पनि उठाउँछन् भने हामी कहाँ जाने भन्ने यही चिन्ता छ। तर बालेनले राम्रो काम गरेको छैन। सबै सुकुम्बासीको आँसुले उसलाई के गर्छ भन्ने थाहा छैन। तर सबै आमा बाउ मान्छन् भने राम्रो काम गरेर सबैलाई बराबर चराचरी बस्ने ठाउँ, खाने ठाउँ होइन, दो बट्टी रोटी कमाएर खाने ठाउँ। हाम्रो छतलाई भत्काउन पाउने छैन। हामीलाई बस्ने ठाउँ चाहियो, लाल पूर्जा चाहियो, यही हो हाम्रो भन्ने। हामीले यो मन्जुर छैन कसैलाई, हो कि होइन? मन्जुर छैन हामीलाई। सबै एकजुट, एक मन, एक तन छौँ हामी सुकुम्बासी। हामी लड्न परे पनि लड्नेछौँ, मर्न परे पनि मर्नेछौँ भन्ने हामी यही छ। हाम्रो पारा यो झोपडपट्टिलाई भत्काउन पाउने छैन। दुई बट्टी रोटी कमाएर खान पाऊँ भन्ने हामी यही छ। हामी यही हो हाम्रो माग बालेनसित। बालेनले आफ्नो आमा दुलैलाई गद्दीमा राख्छ, हाम्रो झोपडीपट्टि भत्काउन पाउँदैन। जस्तो आफ्नो आमा बाउ उस्तै हामीलाई मान्नुपर्छ उसले। बराबरी गरिब धनी हामीले बनाएको सरकार हो त्यो। हामीले ढला ढल्छ, हामीले उठाए उठ्छ, हामीले त्यहाँ भोट दिएर ऊ ठुलो भएको हो कि होइन भन्नु त?